स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अब नेपालमा नपाइने क्यान्सरका दुर्लभ महँगो औषधी बिरामीलाई निशुल्क दिने बताउनु भएको छ।
आइतबार मन्त्रालयमा डाइरेक्ट रिलिफले वान हट वर्ल्डवाइड संस्था मार्फत नेपाल सरकारलाई पठाएको सहयोग हस्तान्तरणका लागि आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अब क्यान्सर उपचारमा प्रयोग हुने दुर्लभ र अत्यावश्यक औषधि निशुल्क उपलब्ध हुने बताउनु भएको हो। नेपालमा उपलब्ध नभएका कारण उपचारका लागि विदेश जानुपर्ने समस्या कम गर्न मन्त्री पौडेलको पहलमा अन्तर्राष्ट्रिय च्यारिटी डाइरेक्ट रिलिफले 37 प्रकारका औषधि सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार पहिलो भाग नेपाल आइपुगेको हो। मन्त्री पौडेलले औषधि अभावमा विदेश गएर महँगो खर्च गर्नुपर्ने बिरामीको समस्या कम गर्न लामो मेहनतपछि सफलता प्राप्त गरेको बताउनुभयो। हाल 37 प्रकारका औषधि क्रमैसँग आउने भए पनि अरू आवश्यक औषधि समेत सहयोगमा प्राप्त गर्न प्रयास गरिने मन्त्री पौडेलले जानकारी दिनुभयो।
हामीले क्यान्सरको उपचार हुने खास गरी Bhaktapur cancer hospital, BP Koirala cancer hospital, Sushil Koirala cancer Prakhar cancer hospital, Bir hospital, Tesing hospital मुख्य गरी यिनै हुन्। यी हस्पिटलहरूमा हाम्रो स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले यो औषधि उपलब्ध गराउनेछौँ। यसले चाहिँ धेरै नागरिकलाई राहत पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। राज्यको कति पनि लगानी यसमा भएको अवस्था छैन।
मन्त्रालयका समन्वय महाशाखा प्रमुख डाक्टर भीम सापकोटाले 5 वर्षसम्म नेपालको आवश्यकता अनुसार औषधि प्राप्त गर्ने गरी समझदारी भएको जानकारी दिनुभयो। मन्त्रालयलाई हस्तान्तरण गरिएका औषधि र स्वास्थ्य सामग्रीहरू आइतबार नै क्यान्सर उपचारमा संलग्न 4 अस्पतालहरू बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र वीर अस्पताल काठमाडौँलाई हस्तान्तरण गरिएको छ।